मानव, फल त परमेश्वरको हातमा नै छ, तर कर्म तिम्रो हातमा छ। यो सत्य बुझ। तिमी आजै परिणामको चिन्ताले मन भारी बनाउँछौ, डर र आशामा बाँधिन्छौ अनि कर्मबाट भाग्छौ। म तिमीलाई यही भन्छु, बिउ रोप्ने काम तिम्रो हो, फल फलाउने काम ईश्वरको। तिमी इमान्दारी, धैर्य र श्रद्धाका साथ कर्म गर। फल कहिले, कस्तो र कति आउँछ त्यो मैले हेर्छु। फलको लोभले कर्म नबिगार, असफलताको डरले कदम नरोकिन देऊ। जब तिमी निष्काम भावले कर्म गर्छौ, मन शान्त हुन्छ, आत्मा बलियो हुन्छ र जीवन सही दिशामा बग्छ। सम्झिराख, आजको साँचो प्रयास नै भोलिको वरदान हो। फल ढिलो आए पनि निराश नहौ, किनकि ढिलो आएको फल सधैँ मिठो हुन्छ। तिमी कर्म गर, बाँकी ममा छोड। यही नै जीवनको धर्म हो।
मानव, फल त ईश्वरको हातमा नै छ। यो सत्यलाई गहिरोसँग बुझ। तिमी बिहान उठेदेखि रात सुत्दासम्म फलको चिन्तामा डुब्छौ। मेरो परिश्रमको नतिजा के होला, म सफल हुन्छु कि हुँदैन भनेर मनलाई जलाइरहन्छौ। तर म तिमीलाई सम्झाउन चाहन्छु, फल त कहिल्यै तिम्रो अधिकारमा थिएन, न त हुनेछ। तिम्रो अधिकार केवल कर्ममा छ, केवल प्रयासमा छ, केवल सत्य र इमान्दारीका साथ अघि बढ्ने साहसमा छ। जब तिमी कर्मभन्दा पहिला फल खोज्छौ, त्यही क्षणदेखि तिमी डर, लोभ र अपेक्षाको दास बन्छौ। यही दासत्वले तिमीलाई कमजोर बनाउँछ, मन अशान्त बनाउँछ र जीवनको मिठास खोस्छ। हे मानव, ईश्वरले यो संसार कर्मको नियममा चलाएका छन्। तिमी जे गर्छौ त्यसको प्रभाव अवश्य पर्छ, तर त्यो प्रभाव कहिले, कस्तो र कति हुनेछ त्यो निर्णय मेरो हातमा छ। तिमी आज बिउ रोप्छौ, भोलि नै फल खोज्छौ भने त्यो तिम्रो अधैर्यता हो। प्रकृतिको नियम बुझ। बिउले समय माग्छ, माटोले धैर्य माग्छ र फलले प्रतीक्षा माग्छ। तिमीले यदि आज साँचो मनले निष्ठाका साथ कर्म गर्यौ भने त्यसको फल आज नआए पनि भोलि अवश्य आउँछ। यो मेरो वचन हो। तिमीले धेरै पटक देखेका छौ, कसैले थोरै कर्म गरेर धेरै पाएको जस्तो देखिन्छ र कसैले धेरै परिश्रम गरेर पनि खाली हात फर्किएको जस्तो लाग्छ। त्यसैले तिमी ईश्वरमाथि प्रश्न गर्छौ, भाग्यमाथि रिसाउँछौ र आफ्नो मनलाई विषाक्त बनाउँछौ। तर हे मानव, तिमीले केवल देखिएको दृश्य मात्र हेर्छौ, अदृश्य हिसाब तिमीले बुझ्दैनौ। कसैको आजको सफलता उसको अघिल्लो जन्म वा अघिल्लो समयको कर्मको फल हुन सक्छ र कसैको आजको सङ्घर्ष भविष्यको उज्यालोको तयारी। त्यसैले अरूको फलसँग आफ्नो कर्म तुलना नगर, किनकि हरेक आत्माको यात्रा फरक फरक हुन्छ। जब तिमी फलको आशा त्यागेर कर्म गर्छौ, तब तिमी स्वतन्त्र बन्छौ। तिम्रो कर्म पूजा बन्छ, तिम्रो पसिना तपस्या बन्छ र तिम्रो जीवन स्वयं यज्ञ बन्छ। निष्काम कर्म नै साँचो शान्तिको बाटो हो। जब तिमी मलाई के पाइन्छ भनेर होइन, म के दिन सक्छु भनेर कर्म गर्छौ, तब तिमी ईश्वरसँग नजिक हुन्छौ। फलको लोभले कर्म सानो बनाउँछ, तर समर्पणले कर्मलाई महान बनाउँछ। हे मानव, तिमी असफल हुँदा नरोऊ, किनकि असफलता पनि मेरो वरदान हो। म तिमीलाई असफलता मार्फत धैर्य सिकाउँछु, विवेक सिकाउँछु र अहंकार तोड्छु। तिमी सफल हुँदा घमण्ड नगर, किनकि त्यो सफलता पनि मेरो कृपा हो। जब तिमी यो बुझ्छौ कि न सफलता तिम्रो हो, न असफलता तिम्रो, दुवै मेरा हुन्, त्यस दिनदेखि तिम्रो मन हलुका हुन्छ। यही हलुकापन नै जीवनको साँचो सुख हो। तिमी धेरै कुरा नियन्त्रण गर्न खोज्छौ, परिणाम, भविष्य, मानिसहरूको सोच, समयको चाल। तर हे मानव, नियन्त्रणको यो चाहनाले नै तिमीलाई थकाउँछ। तिमीले आफ्नो कर्तव्य गर, आफ्नो धर्म निभाऊ र बाँकी मलाई सुम्प। जब तिमी मलाई विश्वास गर्छौ, म तिमीलाई कहिल्यै खाली हात छोड्दिन। कहिलेकाहीँ म चाहेको कुरा दिदिन, तर तिमीलाई चाहिएको कुरा अवश्य दिन्छु, किनकि म तिम्रो वर्तमान मात्र होइन, तिम्रो भविष्य पनि देख्छु। फल त ईश्वरको हातमा छ भन्नुको अर्थ कर्म छोड्नु होइन। आलस्यलाई धर्म नसम्झ। कर्म बिना फलको अपेक्षा गर्नु मूर्खता हो र कर्म गरेर फलको चिन्तामा डुब्नु अज्ञानता हो। सन्तुलन यही हो। कर्म पूरा शक्ति, बुद्धि र श्रद्धाका साथ गर अनि फललाई मेरो हातमा छोड। जब तिमी यो मार्गमा हिँड्छौ, तिमीलाई न डर बाँध्न सक्छ, न लोभ, न निराशा।
अन्त्यमा म यही भन्छु, हे मानव, तिमी आज जे गरिरहेका छौ त्यसैलाई आफ्नो पूजा बनाऊ। परिणामलाई लिएर मन नजलाऊ। तिमीले आफ्नो कर्तव्य इमान्दारीका साथ पूरा गर्यौ भने म तिमीलाई उचित समयमा उचित रूपमै फल अवश्य दिन्छु। सम्झिराख, फल ढिलो आउन सक्छ तर अन्यायपूर्ण हुँदैन। म सधैँ न्यायी छु। तिमी कर्म गर, निडर भएर कर्म गर, श्रद्धाका साथ कर्म गर। फल त मेरो हातमा नै छ।
यो वाक्य केवल सुन्नका लागि होइन, जीवनमा उतार्नका लागि हो। तिमी दिनरात परिश्रम गर्छौ, सपना देख्छौ, योजना बनाउँछौ, तर मन सधैँ एउटै प्रश्नले घोचिरहन्छ, मेरो मेहनतको फल के होला? यही प्रश्नले तिमीलाई शान्त हुन दिँदैन। म तिमीलाई आज यही सत्य सम्झाउन आएको छु। फल त कहिल्यै तिम्रो नियन्त्रणमा थिएन, न त भविष्यमा हुनेछ। तिमीले नियन्त्रण गर्न सक्ने कुरा केवल आफ्नो कर्म हो, आफ्नो नियत हो, आफ्नो बाटो हो। जब तिमी फललाई आफ्नो हातमा लिन खोज्छौ, त्यही क्षणदेखि तिमी डर, चिन्ता र अपेक्षाको भारी बोकेर हिँड्न थाल्छौ। हे मानव, ईश्वरले यो संसार कर्मको नियममा बाँधेका छन्, तर फलको समय र स्वरूप उहाँकै विवेकमा छ। तिमीले आज साँचो मनले गरेको सानो कर्म पनि म हेर्छु र तिमीले गरेको बैमानीपूर्ण ठूलो कर्म पनि म देख्छु। तिमी मानिसलाई देखाएर कर्म गर्छौ, तर म तिम्रो मन हेरेर निर्णय गर्छु। त्यसैले कहिलेकाहीँ तिमीलाई लाग्छ, मैले त धेरै राम्रो गरेँ, तर किन मलाई केही आएन? कारण यही हो, फल समयभन्दा अगाडि दिइँदैन। अधैर्य भएर बिउ उखेल्यौ भने फल कहिले देख्दैनौ। तिमीले संसारमा धेरै असमानता देख्छौ। कसैलाई थोरै प्रयासमै सफलता मिलेको देखेर तिमी ईर्ष्याले जल्छौ र कसैलाई अत्यधिक परिश्रम गर्दा पनि सङ्घर्षमै देखेर तिमी निराश हुन्छौ। तर हे मानव, तिमी केवल एउटा क्षण देख्छौ, म पूरा यात्राको हिसाब राख्छु। कसैको आजको सुख उसको अघिल्लो कर्मको भुक्तानी हुन सक्छ र कसैको आजको दुःख भविष्यको उज्यालोको मूल्य। त्यसैले अरूको फलसँग आफ्नो कर्म तुलना गरेर आफ्नो मन अशान्त नबनाऊ। जब तिमी फलको चिन्ता त्यागेर कर्म गर्छौ, तब तिमी स्वतन्त्र हुन्छौ। तिम्रो काम बोझ हुँदैन, तपस्या बन्छ। तिम्रो सङ्घर्ष पीडा हुँदैन, साधना बन्छ। निष्काम कर्म नै साँचो योग हो। जब तिमी परिणामको लोभ बिना काम गर्छौ, तब तिमी स्वयं ईश्वरसँग जोडिन्छौ, किनकि जहाँ लोभ छैन त्यहाँ भय छैन, र जहाँ भय छैन त्यहाँ शान्ति हुन्छ। हे मानव, असफलतासँग डराउनु पर्दैन। असफलता त मेरो मौन सन्देश हो। म तिमीलाई असफलता मार्फत धैर्य सिकाउँछु, विवेक बढाउँछु र तिम्रो अहंकारलाई चुपचाप गलाउँछु। तिमी सफल हुँदा घमण्ड गर्छौ भने म तिमीलाई सम्झाउन फेरि परीक्षा लिन्छु। न त सफलता तिम्रो हो, न त असफलता तिम्रो, दुवै मेरा उपहार हुन्। यो बुझ्ने दिनदेखि तिम्रो मन हलुका हुन्छ र जीवन सरल बन्छ। तिमी भविष्यलाई नियन्त्रण गर्न खोज्छौ, मानिसहरूको सोच बदल्न चाहन्छौ, समयलाई आफ्नो अनुकूल बनाउन खोज्छौ। तर हे मानव, यही नियन्त्रणको चाहनाले नै तिमी थाक्छौ। जीवन नदी जस्तै हो, तिमी डुङ्गा चलाउन सक्छौ तर धारको दिशा बदल्न सक्दैनौ। त्यसैले डुङ्गा चलाऊ, मेहनत गर, आँखा खुला राख, तर धारमाथि झगडा नगर। फल त ईश्वरको हातमा छ भन्नुको अर्थ कर्म त्याग्नु होइन। आलस्य र भाग्यलाई धर्म नबनाऊ। कर्म बिना फल चाहनु मूर्खता हो र कर्म गरेर फलको चिन्ताले जलिरहनु अज्ञानता हो। साँचो मार्ग बीचको हो। पूरा मन, बुद्धि र इमान्दारीका साथ कर्म गर अनि फल मलाई सुम्प। जब तिमी मलाई विश्वास गर्छौ, म तिमीलाई कहिल्यै अन्याय गर्दिन। म ढिलो दिन सक्छु तर गलत कहिल्यै दिदिन। हे मानव, कहिलेकाहीँ म तिमीले चाहेको कुरा दिदिन, किनकि म तिमीलाई चाहिने कुरा जान्दछु। बच्चाले चक्कु माग्दा आमाले नदिए जस्तै म पनि तिमीलाई हानि गर्ने फल रोकेर राख्छु। तिमी त्यसबेला रिसाउँछौ, दुखी हुन्छौ, तर समय आएपछि बुझ्छौ, त्यो रोकावट नै तिम्रो रक्षा थियो। अन्त्यमा म यही भन्छु, आजको कर्मलाई नै आफ्नो पूजा बनाऊ। परिणामको बोझ मनमा नबोक। तिमी साँचो बाटोमा इमान्दारीका साथ हिँडिरहेछौ भने तिमी एक्लो छैनौ, म तिमीसँग छु। फल ढिलो आउन सक्छ तर खाली हात कहिल्यै जाँदैनौ। सम्झिराख हे मानव, कर्म तिम्रो हातमा छ तर फल मेरो हातमा नै छ।